नमस्कार, श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। म रमेश भारती। हामी वैदेशिक रोजगारीका व्यतिथि विसङ्गतिको बारेमा पटक पटक आवाज उठाउँदै आएका छौँ। आज पनि हामी वैदेशिक रोजगारीमा साउदी जाने कामदारमाथि सिप प्रमाणीकरणका नाममा आर्थिक भार र कतैबाट सर्कल मिलाएर घुमाउरो पारामा यहाँ सिन्डिकेट भित्र्याउने काम भएको छ भनेर वैदेशिक रोजगार व्यवसायी सङ्घ आन्दोलनमा उत्रिएको छ। सङ्घ मात्र होइन, समग्र व्यवसायीहरू एसभीपी को सञ्चालनपछि आन्दोलनमा उत्रिएका छन् र सशङ्कित छन्। वैदेशिक रोजगारीमा साउदी जाने कामदार अब सिप प्रमाणीकरण नगरी साउदी जान पाउँदैन। उनीहरूले कम्तीमा 30 रियल सिप प्रमाणीकरणको सर्टिफिकेटका लागि खर्चिनु पर्नेछ। यो प्रारम्भिक अनुमान मात्र हो। तर साउदी जाने कामदारले सिप प्रमाणीकरणका लागि सञ्चालनमा ल्याइएको एसभीपी कसले कसरी सञ्चालनमा ल्यायो भनेर अर्को प्रश्नको विषय बनेको छ। अब सभामुख डोलप्रसाद अर्याल श्रम मन्त्री दोस्रोचोटि भएका बेला यो एसभीपी सञ्चालनमा ल्याउन अनुमति दिएको थियो। उनको धादिङमा एउटा ट्रेनिङ सेन्टर थियो। उक्त training centre Teknath Paudel motherland man पावरका सञ्चालकले धापासीमा रहेको एउटा ट्रेनिङ सेन्टरबाट सञ्चालन गर्ने भनेको छ। अब यसमा सभामुख अथवा पूर्व श्रम मन्त्री डोलप्रसाद अर्याल मात्रै होइन, पूर्व श्रम मन्त्री सारथ सिंह भण्डारी, जेनजी आन्दोलन पछाडि श्रम मन्त्रीको पदमा आएका राजेन्द्र सिंह भण्डारी समेत यसमा संलग्न रहेको धेरै व्यवसायी र श्रम मन्त्रालयकै कर्मचारीहरूले हामीलाई सूचना दिएका छन्। चन्द्र भण्डारी समेत जोडिएका छन्। अब यसमा अरू सिन्डिकेटको पार्टमा जोडिएका यसबाट कुम्ल्याउने, लुट्न अथवा ठग्न त धेरैले सिन्डिकेटको जालो बनाएका छन्। यसमा एउटा ट्रेनिङ सञ्चालक आबु सिल्फन भन्ने पनि जोडिएका छन्। उनी मलेसियाको रोजगारी कतार भिसा सेन्टर जस्तो सिन्डिकेटका बीचमा बसेर काम गर्ने ट्रेनिङ सेन्टर सञ्चालन। उनी इन्स्टिट्युट नेपाल आइटिआईका सञ्चालक हुन्। उनले धेरै मान्छेसँग यो विषयमा लबिङ गरेको पनि हामीलाई प्राप्त सूचना भएको छ। अब तपाईँ भन्नुहोस्, वैदेशिक रोजगारीमा जाने कामदारको थिति बसाल्न आएका, वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षाका लागि अथवा उनीहरूलाई व्यवस्थापन गर्न ल्याएकै मन्त्रीदेखि व्यवसायसम्म मिलेर साउदी जाने कामदारको एसभीपी का नाममा सिन्डिकेट खडा गरे। सिन्डिकेट खडा गर्नेमा सभामुख डोलप्रसाद अर्याल, तत्कालीन श्रम मन्त्री सारथ सिंह भण्डारी, राजेन्द्र सिंह भण्डारी, चन्द्र ढकाल, मदरल्यान्ड म्यान पावरका सञ्चालक टेकनाथ पौडेल र इन्स्टिट्युट नेपालका सञ्चालक टिआइटीका सञ्चालक आफू सुतन पनि यसमा जोडिएका छन्। यिनीहरूकै घेराबन्दी, यिनीहरूकै जोडजाडले साउदी जाने कामदारले 30 देखि 40 रियल अब आर्थिक भार बिहोर्नु पर्नेछ। यो बढाउँदै जाला, अन्तिममा सबैतिर एउटा प्रमाणपत्र, स्किल प्रमाणपत्रलाई प्रमाणीकरण गर्ने भनेर छिरेको यो एसभीपी ट्रेनिङ सेन्टरले राम्रै तरिकाले यसमा सबै कतार भिसा सेन्टर जस्तै बनाउन खोजेको छ। यसमा धेरै छन्, अब भनिन्छन् कति यसमा म्यान पावर व्यवसायीहरूको पनि लगानी छ। तर सरकारले नियमन गर्न पठाएका श्रम मन्त्री नै सिन्डिकेटका लागि अथवा पछिका लागि बाटो बनाएर श्रम मन्त्रालय बाहिरिन्छन् भने त्योभन्दा विडम्बना वैदेशिक रोजगारी क्षेत्रमा के छ? एकातिर यस्तै खालका संस्था, एसभीपी जस्तै संस्था, साउदीको जस्तै स्किल प्रमाणीकरण गर्न खोलिएका संस्थाबाट नेपालबाट कति पैसा बाहिरिन्छ। एकातिर नेपालबाट जाने कामदारको टिकट महँगो भएर भारतबाट उडिरहेका छन्, नेपालमा सिन्डिकेटको लागि सिन्डिकेटधारीको काम गरिरहेका छन्। साउदी जाने कामदारले स्किल टेस्टका नाममा 30 रियल तिर्नुपर्ने। ए सरकार कहिले कहिले त कामदारका लागि पनि राम्रो काम गर्दैन। कतिमा सरकारले राम्रो काम गर्दै अहिलेसम्म गएका श्रम मन्त्री सबै कुम्ल्याउन गएका थिएनन्, केही श्रम मन्त्रीहरू सिन्डिकेट खडा गर्न गएका थिए। अहिले सभामुख जस्तो मर्यादित पदमा बसेका व्यक्ति नै त्यो हदसम्म श्रम मन्त्री हुँदा काम गरेर निस्किन्थे भने एसभीपी जस्तो संस्था कसरी आउँथ्यो? उनको धादिङमा ट्रेनिङ सेन्टर थियो, त्यही ट्रेनिङ सेन्टरमा टेकनाथ पौडेल भन्ने मान्छेसँग सहकार्य भयो। अहिले धापासीमा उनै टेकनाथ पौडेलले राम्रो खालको एउटा ट्रेनिङ सेन्टर खोलेका छन्। हामीले यो रिपोर्ट बनाउँदै गर्दा टेकनाथ पौडेल भन्ने मान्छे श्रम मन्त्रालयमा श्रम मन्त्री स्तरीय वार्तामा छन्।
एकातिर साउदी एम्बेसी नै, नेपाल स्थित साउदी एम्बेसी नै यो काम गरेर कूटनीतिक सम्बन्ध बिगार्नु हुँदैन भन्नेमा छ, तर पूर्व, वर्तमान, निवर्तमान भन्ने यी सबै जोडिएर नेपालको वैदेशिक रोजगारीलाई बेतिथीभित्र हाल्दा रहेछ। कतार भिसा सेन्टर आयो, मलेसियाको मेडिकल सिन्डिकेट आयो, त्यस पछाडि साउदीको अर्को स्किल ट्रेनिङ प्रमाणीकरणका नाममा अर्को सिन्डिकेट भित्रिँदैछ। राज्यले कामदारमाथि कति दमन गर्ने, एकातिर 10,000 भनेर लाखौँ ठग्ने बाटो बनाइदिएको छ, अर्कोतिर तिनै कामदारलाई स्वास्थ्य भनेको छ। म्यानपावर व्यवसायीले मात्रै लुट्दा रहन्छन् नि, सरकारको श्रम मन्त्रालयमा गएका ती मन्त्रीले पनि लुट्दा रहेछन्, तिनीहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन? हामी नीतिगत व्यतिथि रोक्नुपर्छ, नीतिगत समस्या रोकिनुपर्छ, नीतिगत समस्या समाधान हुनुपर्छ भन्ने पक्षमा आवाज उठाउने मान्छे हामीले यिनै पक्षमा पटक पटक आवाज उठाउँदै आयौँ। वैदेशिक रोजगारीमा साउदी जाने कामदारका नाममा एसभीपी स्किल प्रमाणीकरण भन्ने एउटा प्रोजेक्ट ल्याइयो। उक्त प्रोजेक्टमा अहिलेका सभामुख तत्कालीन श्रम मन्त्री डोलप्रसाद अर्याल, उनीसँग जोडिएका मदरल्यान्ड म्यान पावरका सञ्चालक अथवा ट्रेनिङ सेन्टर सञ्चालक टेकनाथ पौडेल, उनीहरूसँगै तत्कालीन श्रम मन्त्री शारद सिंह भण्डारी, त्यस पछाडि जेनजी आन्दोलन पछाडि आएका तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारी, जो चन्द्र भण्डारीका कर्मचारी थिए, चन्द्र ढकालका कर्मचारी थिए, एफएनसीसीआईका पूर्व अध्यक्ष, उनीले नै यो एसभीपी भन्ने साउदीको नेपालभित्र हुन यिनीहरू तीनजना पूर्व मन्त्रीसहित केही व्यवसायीको छ, जसमा इन्स्टिच्युट नेपाल भन्ने आइटिआई भन्ने सञ्चालन गर्ने आफू सुल्तान भन्ने एकजना व्यक्ति, यिनी धेरैतिर जोडिएका व्यक्ति, यी पनि उक्त सिन्डिकेटमा छ। यसलाई सिन्डिकेट नै भनौँ। साउदीले नेपालमा मात्रै होइन, भारतमा र अन्य देशमा पनि यो एसभीपी सञ्चालन गरेको छ। एसभीपी सञ्चालन गर्दा स्किल प्रमाणीकरण गर्ने काम गरिन्छ, जसमा 30 देखि 40 रियल कामदारले बिहोर्नुपर्छ, 20 रियल म्यानपावर व्यवसायीले दर्ता गर्दा तिर्नुपर्छ, 50 रियल खर्च गर्ने अनुमान गरिएको छ। यो खुलाइएको छैन। यो एसभीपी भन्ने अहिले वसुन्धरामा खोलियो। वसुन्धरामा खोलिएको एसभीपीको अर्थ वैदेशिक रोजगारीमा जाने कामदार, साउदी जाने कामदारको स्किल टेस्ट गर्ने हो। अब उनीहरूको स्किल टेस्ट गर्न यही एसभीपीले काम गर्छ। एसभीपीमा धेरै सिन्डिकेट नै भनौँ भनेर आज वैदेशिक रोजगार व्यवसाय सङ्घको नेतृत्व नै आन्दोलनमा उत्र्यो। वसुन्धरामा एसभीपीको कार्यालय घेरियो र उसलाई खबरदारी गरियो। एसभीपीको यो रिपोर्ट बनाउँदै गर्दा टेकनाथ पौडेल भन्ने लगायतकै सिन्डिकेटधारी व्यक्ति जो एसभीपीमा जोडिए नाम आएका छन्, उनीहरू श्रम मन्त्रालयमा वार्ताका लागि गएका थिए। अब तपाईँ भन्नुहोस्, सरकारको नेतृत्वमा पुगेर नीति समस्या समाधान गर्न पुगेका तिनै पूर्व मन्त्रीदेखि मन्त्रीहरू नै केही व्यवसायीको आड अडसामा सिन्डिकेटका लागि वर्षौंसम्म कमाएर कामदार दोहेर खाने, लुटेर खाने बाटो बनाइदिन्छन् भने वैदेशिक रोजगारी क्षेत्र कसरी सुध्रिन्छ? यो हाम्रो प्रश्न हो, यो पटक पटक उठाउँदै आएको प्रश्न। एसबिपी सञ्चालन सही थियो भने साउदीले किन लुकीछिपी तरिकाले सञ्चालन गर्यो? सिधै सरकारसँग सम्झौतामा, श्रम सम्झौतामा उल्लेख गरेर अथवा सिधै नेपाल सरकारसँग सहकार्य गरेर गर्न सक्थ्यो नि। कसैलाई पनि नथाहा पाई एसभिपी नेपालमा सञ्चालनमा आयो, स्वयं श्रम मन्त्रालयलाई थाहा छैन, सम्बन्धित निकाय वैदेशिक रोजगार विभागलाई थाहा छैन, कुनै पनि निकायलाई थाहा छैन, तर त्यो सञ्चालनमा आइसक्यो। सभामुख पूर्व मन्त्रीहरू केही व्यवसायीको सिन्डिकेटका लागि, स्वार्थका लागि मन्त्रीमा आएका छन्। उनीहरूले आफ्नो लागि दोनों सुझ्याउने, कामदार लुट्ने, ठग्ने, जसरी हुन्छ यो सिन्डिकेटलाई दशकसम्म लुटेर खाने बाटो बनाए भन्ने एउटा व्यवसायीहरूको ग्रुपको आरोप छ। तर अर्कोतर्फ यसका पोजिटिभ पक्षलाई पनि हेर्नुपर्छ। साउदीको आफ्नो मापदण्ड, रोजगारदाताको आफ्नो नियम हो भने भारत जस्तै अन्य देशमा लागू गरेको छ, नेपालमा लागू गर्न पाउँछ। तर उसले सरकारसँग सरकार टु सरकार सम्झौता गरेर, गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता गरेर यो लागू गर्ने पर्ने होइन। केही सीमित व्यक्तिले खुसुक्क सुटुक्क लागू गर्दा यसको असर वैदेशिक रोजगारी क्षेत्रमा र जाने कामदारमा र व्यवसायमा कति पर्छ, यो राज्यले मूल्याङ्कन गर्नुपर्ने हो। एकातिर व्यवसायीमाथि कलम कैँची सबै चलाउने सरकारले, श्रम मन्त्रीले, श्रम मन्त्रालयले आफ्नो सचिवालय खटाएर म्यानपावरलाई फोन गर्न लाउने ती सचिवालयहरू अहिले कहाँ आँखा चिम्लेर बसेका छन्? यिनीहरूको काम के हो त? यो सिन्डिकेट हो भने बन्द गर्नुपर्छ। नीतिगत तरिकाले आएको, नेपाललाई साँच्ची नै साउदी जाने कामदारलाई व्यवस्थापन गर्न आएको भने राज्यसँग सम्झौता गरेर मात्रै यो लागू गर्नुपर्छ। हाम्रो भनाइ यहीँ थियो। मूलपत्र.comको श्रम रोजगार र सम्भव छ कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको लाइक, सल्लाह, सुझाव, कमेन्ट हामीलाई गरिदिनु होला। नमस्ते।